सो पैसा आयो गाइज है, पैसा टन्नै आएको छ। यसरी नै युट्युबको पैसा लिने कहिले हो यार मैले। 1 2 3 4 5। ए हजुरको छोराले पठाइदिएको मेरो छोरालाई। यो अनमोल र अंशुको पढाइ खर्च जे भने पनि केही। बुवालाई चाहिँ मैले सरप्राइज भनेको थिएँ योभन्दा अगाडि, अनि त्यही हो सरप्राइज यही हो गाइज। अब मेरो यो कसले पठाइदिए जस्तो लाग्छ पैसा? होइन, अब उसले भान्जाले पठाइदिएको। नाति तिम्रो 5000 रुपियाँ उयो अनमोल अंशुलाई छोडिदिएँ दिदी घर। अहिले बच्यो पैसा यी लौ, यो तिम्रै हो यो 10,000। अनि त्यही 10,000मा तिम्रो त्यो के अरे काजु बदामहरूको पनि छ गाइज, काजु बदामहरू लिनेछौँ अर्को प्लास्टिकमा होला। अनि बच्या पैसा चाहिँ बुवालाई दिएको छु। अनि त्यही हो, केही भन्न चाहन्छौ नातिलाई?
धन्यवाद छ।
हिजो साँझ कतातिर बगेको हो र? के पौडी खेल्ने बेला कि कस्तो? छोरा मान्छे कहाँनिरबाट पसेको? थेत्तेरिका यार, अध पैसे हुन्? 40 गरस हेर्दा हेर्दै गयो है। थेत्तेरिका यार, अब भेरी त खासै ठुलो त छैन, अब अराउनु पर्ने, त्यही पनि अहिले त कहाँ निकाल्ला यार। निकालिसक्यो? कहाँ छ अरे? नाइ, त्यो त निक्लिन्छ, त्यो त लास अब अलिअलि पानीबाट बग्नेलाई खास निकाल्दैन कि यति चाँडै। अब तपाईँको त्यो भेरीबाट तपाईँको पानीले पनि त अब सबै खारेर फाल्ने त हो नि बाहिर। मलाई लाग्छ है, अब मैले पनि म यहाँ बसेको भएर अनुभव गरे अनुसार त्यो त भुर्लुक भुर्लुक बिच ठाउँ ठाउँमा निकालिदियो होला।
माथि उ गरे तर राजीघाटनिर त पुरा उठ्या थियो अरे।
को
तेरै आएको थियो, अब लास्ट त्यो हो कि नै थाहै भएन। भन्नाले त्यतिखेर तिनीहरूले थाहा पनि पाएनन् के मरेको भन्ने। माथि अब मरेको ठाउँनिर सबै गाउँले त्यहीँनिर बस्यो गफसफ गर्ला, त्यो भुमरी पनि रहेछ क्या, त्यही भएर निकाल्छ त्यही कुरे थिएन। तर राजी चल्लिएले त्यही देखेको छन् कि तल।
सेट यार। कहाँ कहाँ?
झुप्रा खोलादेखि माथितिर पानी यताबाट आएको छ माथितिर।
यतै साइड कि ऊ पारी साइड?
त्यो माथिबाट जेसिबी ढुङ्गा फाल्यो त्यहीतिर त्यो।
मैले आज बल्छी त्यता थापेन यार, नत्र थापाइहाल्थेँ यार। म बल्छी थाप्नु त्यति जान्थेँ कि। गयो भइगयो त। टोली कति छ?
टोली आउँदैछ, हामी अब यताबाट तल पुग्यौँ। त्यो टोलीले हामीले भनेको तरकारी गर्छ।
म बजार जान लाग्यो, उहाँसँग भेटेर यस्तो यस्तो पो भयो भने। ल ल छिटो भेटेर राम्रो भयो त, न त दुःख दिन्छ नि बग्या लास्टले त यार। खोज्या नखोजेसम्म चित्त बुझ्दैन, खोजे खोजे। ल हुन्छ त है, म पनि बजार जानुपर्ने। So hello guys, welcome back to my YouTube channel SKT Vlog 50, new day with the new vlog. म सन्चै छु गाइज, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। आजको भिडियो पनि अलिकति हाइलाइटमा तपाईँलाई थाहा भइसकेको छ, तर अहिले जुन भएको कन्भर्सेसन चाहिँ अलिकति बुझ्नु भएन होला। एकजना मान्छे चाहिँ यहाँ रामघाटबाट बग्नु भएको रे, म यो कुरालाई पनि हल्का प्रस्ट्याइदिएँ। हिजो साँझ 5 बजीतिर बगेको रे। अब अहिले खै अब मैले थाहा पाएअनुसार त यति चाँडै लास नभेटिएला होइन, किनभने पानीले पनि चुस्नसम्म चुसेर बल्ल फाल्ने हो कि माथि। अन्त स्पिड भेट्यो भने भेट्यो, नत्र भने गाह्रो छ, तर भेटियोस्, नत्र भने यस्तो बगेको मान्छेले धेरै दुःख दिन्छन् गाइस। आफू त जान्छ जान्छ, मान्छेहरूलाई पनि दुःख दिन्छ। करिब अब 3-4 दिन पानीले राखिहाल्छ क्या। अनि भेरी चाहिँ अझै खासै ठुलो छैन, त्यो कारणले पनि अब काहीँ काहीँ खोजमा अथवा काहीँ काहीँ अब त्यो भुबुल गाउँहरूमा तपाईँको लास निक्लिन सक्छ। अनि नत्र भने त खोला ठुलो भयो भने त खोज्न नगए भयो, डाइरेक्ट कर्णालीतिरै हो, किनभने त्यहाँ रिङ्गाउँ सिङ्गाउँ केही पनि हुँदैन। ठिकै छ, अब के गर्ने, मान्छे जन्मिन्छ मर्छ एउटा कुरा हो, तर यसरी अर्कालाई दुःख दिएर अब जाँड रक्सी खाएर भलो त कहाँ गर्छ यार जाँड रक्सी खाएर यार। नखेल जुवा र तास धनको नाश जीवनको वनवास भने जस्तो यो तर चिज भन्ने चिज पनि गाह्रो क्या। तबाट तरुनी रबाट रक्सी, यो दुइटै ज्यानमारा है। विशेष गरेर रक्सी। अब अहिलेको केस पनि अलिकति मालपानी खाएरै अब बगेकै देखेका हुन् रे, अन्दाजी होइन फेरि। अनि टोलीहरू अब रामघाटको ग्रुपहरू सबै आउनु भएको होला। म यही भन्छु, अब सास त त्यस्तै हो, लास भए पनि छिटो भेटियोस्। अब घरमा अलिकता पीडा कम हुन्छ क्या, झ्यापझुप भेट्यो भने, नत्र रोआट चिच्चावट कलावट मात्रै हुन्छ। त्यही भएर चाँडै भेट्यो भने सजिलो हुन्छ दाह संस्कार। अनि म यही भिडियो मार्फत त्यो परिवारलाई अनि त्यो धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। अब मैले सुनिहालेँ, खास मेरो आज टपिक अर्को हो, ठिक छ, म यो कुरालाई जोडिहालेँ। अब साथीभाइ भेटेपछि बोल्नु परिहाल्यो। अनि तपाईँहरूलाई पनि केही अलिकति सन्देश जान्छ क्या। अनि पानीसँग खेलबाड गर्नुहुन्न, अनि जाँड रक्सीहरू धेरै खाएर पानीमा धेरै मैहु भन्नु हुँदैन। अनि पानी र अनि एउटा पानी आगोको एउटा हाँगा हुँदैन रे गाइज। अनि त्यही भएर अलिकति समात्न मिल्दैन। सो अलिकति आफू पनि बचाउँ, अरूलाई पनि दुःख नदिउँ। म चाहिँ अब बजार जान लागेको छु। आज एकै दिनमा मेरो तिनवटा कन्टेन्ट हुन लागेको छ। कसरी भन्नुहुन्छ भनेपछि पहिलो कन्टेन्ट चाहिँ म अलिकति हाइलाइटमा पनि देख्नु भएको छ, म मेरो बुवालाई सरप्राइज दिँदैछु, जुन अब मेरो भान्जा कोरियाबाट पैसा पठाइदिएको छन्, कति के म अहिलेपछि म तपाईँलाई जानकारी गराइहालौँला। अनि सेकेन्ड, अनि केही भान्जीहरूसँग पनि बसेर खानपिन हुन्छ त्यही खोलाको तिरमा। अनि अर्को, अनि समय मिलेछ भने हामी जङ्गलमा कुथुर्के टिप्न जान्छौँ गाइज। अनि आज लगभग लगभग तिनवटा कन्टेन्ट हुन्छ। अनि बरु भलै छोटो होस्, अनि म एकैचोटि ग्याप दिइनँ के। अब मान्छेले कता कताबाट भिडियो सँगसँगै गराउँछन्, म चाहिँ तपाईँले बुझ्नु होला भनेर अलिअलि बढी बोले पनि स्पष्टता गराउन खोजिरहेको छु। अब कसरी बनाउने कमेन्ट पनि गर्न सक्नुहुन्छ है। अब बिगिनर भनौँ भने पनि 2-3 वर्ष भइसक्यो च्यानल खोलेको, मोनिटाइजै भएको 1-1.5 वर्ष भइसक्यो, पैसा हात नलागे पनि। सो अब दुई चारजनाले पनि हेरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ। I'm so proud of you. हाम्रो सुर्खेत पनि बिस्तारै डेभलप हुँदैछ। यसरी पोल पोलमा बत्ती छ बाटोको बिच एरियामा। ठिक छ, अब बिस्तारै फेरि अब भोलि आउने के हुन्छ, हाम्रो पालामा यो प्रगति नभएको हो र अनि यो काम नभएको हो र भन्नुहुन्छ, तर धेरै ढिलो भएको है। ठिक छ, म पनि अब करिब करिब बजार आइपुग्न लागेको छु। यहाँ धुलाइबिट क्रस भइसकेको छु, अहिले गाग्रेतालमा छु। हुन तपाईँलाई थाहा छैन, तर यहाँको मान्छेलाई थाहा छ गाग्रेताल कता हो भनेर। यहाँ बिच बिचमा चाहिँ स्पिड चेकिङ बस्छ क्या ट्राफिकहरू, त्यही भएर अब नर्मली 60 पुग्छ, 60 जानु भनेको पनि फाइन काट्नु। सो म अलिकता किलोमिटर हेर्दै मेन्टेन गर्दै हिँडेको छु, देखिया छैन, तर पनि पर्यो भने अब एकातिरको चटारो यतातिर आएर झटारो भयो भने जस्तो हुन्छ। यतै हो बस्ने, ल यतातिर बसेको छैन, नत्र यता सुर्खेतमा पनि होसियार है, कोही साथीभाइहरू यो प्लेन रोडमा बजार एरियामा अलि स्पिड हिँडाल्नुहुन्छ भनेपछि होसियार यसै भिडियो मार्फत। ल बच्चे बच्चे गाइस छैन होइन, म कहिलेकाहीँ पुत्योल बनाइन्छ क्या यहाँ। ल म चाहिँ दिदी घर आइपुगेँ। हेलो, कता गएछ नि भान्जी? ल एउटा सल्लाह गरौँ। ओखै उहाँ त क्षमाले त मेरो दुईवटा छोरीहरू त आत्तिएर जयमसी जयमसी मिनेट कुरेर हैरान गरेछन्, छिट्टो जा अनि किन ढिलो गरिस् भनेर त मलाई त तापाताप खेलाएको थियो त तिम्रो।
मामा। हामी हजुर आउनुहुन्न भनेर हामी है ढिलो आउनुहुन्छ भनेर हामी चालै।
छि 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 छि, हिजै त्यत्रो म आउन्न, यस्तो गर, म एकछिन एटिएम जान्छु, पैसा झिक्छु।
आउनु नि, आउनु न। एउटा कुरा भन्छु कि हिजो मम्मीले यो आइसी आइसी भएको थियो कि, अनि त्यही भएर मम्मीले यहाँ हल्का चलाइदिनु भएछ।
किन?
अनि घ्या नगरेसम्म फेरि फ्रिज नचल्ने,
सब पग्ल्यो हो कि नै?
घ्या नभएर पग्लिएको यहाँ डिउको डिउ नै भएको।
बहुत ब्याड यार, तिम्रो त मान्छे त अजिब गजिब रहेछौ यार।
अहिले बिहान
त्यसो गरेन त दुइटै डिउ लगेर माथि अङ्कलकोमा आइस भए हुन्छ कि सोधेर साटा
हुन्छ।
होइन, एक आधा घन्टामा केही प्रभाव हुन्छ र?
हुन्छ।
के हुन्न कि चिसै लगाएर खाइदिनुहुन्छ। नचलाउँदा पनि।
आइस अस्ति खाएको आइस त मिठो हुँदैन त।
आइस नै उहाँ गएर फेरि पिग्लेर ठिकै हुन्छ नि त।
मिठो हुने रहेछ पिग्लेपछि अनि थोले खाएको हामीले अस्ति।
ए ल ल, यस्तो गरौँ न त भान्जी, प्लिज म एटिएम जान्छु, त्यो अर्को एटिएम बिग्रेछ कि त्यो पनि चेक गर्छु, पैसा झिकेर आउँछु होइन, को कोलाई कति कति दिने। अनि तिमी माथि काले दाइकोमा गएर अनि बाजेलाई के के आइटम चाहिन्छ त सबै गराऊ,
जाने त्यसो भए तिम्रो म।
सबै गराऊ। अब छिटो जाने, उहाँ आत्तेरमा दिउँसो न्यु कुथुर्के टिप्न जाने भनेको छन्। अनि आज पनि बन्द छ कि फेरि हाम्रो? ए रहेछ रहेछ खुल्लै। के भर आजभोलि ब्याङ्कभन्दा पनि मान्छे धनी भइसक्यो। अनि सरी
टर्मिनेट भन्नु थियो, तान्नु त, त्यो तान्नु न।
किन हो
फेरि हाल्नु।
भनेपछि यो
हजुरको यही ब्याङ्कमा जानु न, यही ब्याङ्क।
नै बिग्रियो क्या ग्लोबलको हो नै, यो बस्दाखेरि दोब्रे थियो, त्यही भएर नमाने हो कि।
कसको यो? ग्लोबलमा जानु न त नि। होइन होइन, मान्छ जस्तो पनि मान्छ, तर खै के पो भयो अहिले, फेरि एकचोटि ट्राई गर्नु न।
गाइज यो चाहिँ ग्लोबलको हो कि, अनि यो चाहिँ बस्दाखेरि हेर्नु न यस्तो दोब्रे थियो, त्यही भएर अब चेक गरेको खै मैले बुझिनँ यार, बिग्रियो क्या जस्तो लाग्यो कार्ड, पुरै दोब्रे थियो। अनि मैले सोझाएँ सबै ठिकै छ, why problem why? यहाँनिर अलिकति दाग देखिएछ कि यहाँनिर, यहीले हो कि केही छैन। पैसा आयो पैसा, सो पैसा आयो गाइज है, पैसा टन्नै आएको छ। यसरी नै युट्युबको पैसा लिने कहिले हो यार मैले, जे होस् होइन ठिक छ गाइज, म यहाँ कति झिकेको छु म तपाईँलाई एकछिन पछाडि जानकारी गराइहाल्छु। अब म चाहिँ सिटिजनबाट ग्लोबलतर्फ जान्छु, किनभने मेरो त्यो अघि नै भनिहालेँ अलिकति एटिएमको प्रब्लम हो कि, मैले त्यो दोब्रे थिएँ सोझाएको थिएँ, केही छैन। तर यही कतै एटिएम अड्किन्छ कि भनेर पहिला सिटिजनकै एटिएम हालेर पैसा झिकिसकेको छु। यो चाहिँ यो मेरो होइन है, म भन्छु अहिले। गाइज मैले चाहिँ यो पैसा मेरो होइन, किन भन्यो भनेपछि अब यो म एउटा माध्यम छु, माध्यम भन्नाले पनि अब मेन म एउटा माध्यम भइहालेँ। अनि तर यो पैसा पठाइदिएको चाहिँ मेरो प्यारो भान्जा डेभिड बुढा मगर, हाल चाहिँ उहाँ कोरिया हुनुहुन्छ, अनि केही समय भयो गएको, अनि उहाँले चाहिँ पैसा पठाइदिएको है एज अ मेरो छोराछोरी मेरो छोराछोरीलाई पनि के, अनि आधा पैसा मेरो छोराछोरीलाई दिने र आधा पैसा चाहिँ अनि बाजे मेरो बुवा, अनि उहाँको यसो डाइट साइडको लागि दिनु होला मामा भनेर पठाइदिएका छन्। कस्तो बोल्न पनि भारी भयो यार भान्जाले, हुन त एउटा माया हो, ठिक छ। यो कुरा पनि म खुलाइहालेँ, अनि टोटल कति पैसा रहेछ भन्ने कुरा पनि म अहिले तपाईँलाई भनिहाल्छु। ओहो सुर्खेतमा पनि यस्तो गल्ली गल्ली छ त, फर्स्ट टाइम छिर्दैछु त। ल म चाहिँ डाइरेक्ट ग्लोबलमा थिएँ एटिएम चेक गर्नलाई, अनि त्यसपछि चाहिँ अरू काटाङकुटुङ गरेर सर्लक्क यो सुर्खेत छोड्ने। ल ठ्याक्क बिरेन चोक आइपुगेँ। सुर्खेतको मान्छे सुर्खेतै हरायो भने त बेइज्जतै होला त। सर यहाँ रोक्न पाउला नि है यहाँनिर एकैछिन। ए त्यो चाहिँ ऊ भयो कि त्यही त यहाँ नो पार्किङ। गाइस म एकैछिन एटिएममा चलिदिन्छु, सोध्नु पऱ्यो कि मामा यहीँ छन्। अहिले फेरि झ्याप्प रोक्नु, सर बिल बुक दिनुहोस् त, काठमाडौँको सिस्टम हुन्छ फेरि। प्रभु केही गरी एटिएम नबिग्रियोस्, नत्र तनाव पो हुन्छ मलाई। ल thank you so much guys, तपाईँलाई पनि भिडियो हेरिदिनेलाई पनि। यी चल्यो, तर यो सिटिजनले किन मानेन भन्ने कुरा सरी भनेको थिएँ क्या। ल अब चाहिँ दोबारा एक बार धोका खा चुका हूँ, दोबारा नै खाऊँगा भने जस्तो अब चाहिँ अर्कोचोटि नहोस्। ल ढुक्क भयो, गालबाट बच्यो के। जिन्दगीमा मैले गाइस दुई काममा एक काम राम्रो एक काम चाहिँ नराम्रै गरेको हुन्छु। फोकटै बिहान बिहान चिटमा पऱ्यो यार, जेब्रा क्रसिङमा राख्नु भएको रहेछ। 2 3 4 5। ए हजुरको छोराले पठाइदिएको मेरो छोरालाई यो अनमोल र अंशुको पढाइ खर्च जे भने पनि केही।
कसलाई दिएको यो? के बोल्ने हो त अनि क्यामेरामा? ला बोल।
हत्तेरिका। ल गाइज मैले दिदीलाई दिइसकेको छु। ल भन्नु त केही त भन्नु।
अनि मैले के आशिष दिने? अब परमेश्वरले सधैँभरि आशिष दिनुभएको होस्, उसको अनि कामकाजमा सुरक्षा गर्नुभएको होस्।
यस।
परमेश्वर साथ सधैँभरि उसको जीवनमा सहायता गर्नुभएको होस् भन्न चाहन्छु। अब अरू के भन्ने, राम्रोसित आफ्नो जिउको केयर गर्नु अनि राम्रोसित काम गर्नु, इमान्दार राम्रो छोरा बन्नु,
ल
परदेशको ठाउँमा राम्रोसित आफ्नो जिउको केयर गर्नु, त्यही भन्न चाहन्छु।
खै अब यो प्यार प्यार बोल्ने म मात्रै कहाँबाट जन्मेछु, कोही बोल्न सक्दैनन् गाइज। हेलो भान्जी, ल अब देखिसक्नुभयो 5000 यहाँ थिएँ, हामी अब खुलाइदिउँ है। अब 10 बचेको छ, 10 मेरो बाबालाई हो, तर पुरै 10 जाँदैन। यहाँ मैले भान्जाले भने बमोजिम अनि केही बुवाको खाने खर्च काजु बदाम इधर उधर किनेर आधा उधी पैसा बस्छ होला, जति बच्छ जे होस् म घोटाला गर्दैन। कसैले सहयोग गरेको अथवा कसैले ल फलानालाई दिनु भनेको मा चाहिँ म गर्दैन। म जति घोटाला गर्छु, जति म यताउता के टाका मार्ने भनेको म मेरो व्यक्तिगत पैसा अथवा घराइसी पैसा हो। तर कसैले ल फलानालाई दिनु न त भनेर एउटा विश्वासले दिएको हुन्छ क्या। यो कुरा पनि अब यो कुरा भन्दा पनि यो पनि त एउटा भान्जाले त्यत्रो कोरियामा त्यसरी दुःख गरेर पठाएको पैसा फोकटमा म उडाउने कुरो पनि भएन। अनि भान्जाले मलाई मप्रति विश्वास पनि गर्छन् र तपाईँलाई यो कुरा देखाइदिने कारण के हो भनेपछि अब यो के गर होला यार, पैसा घरमै पैसा दिएको यताउता भन्ने होला, होइन गाइज, यो एउटा मेरो लागि नयाँ अवसर हो। अनि जो त्यसले यस्तो कुराहरू कहाँ गर्छ त। ठिक छ। अनि मेरो बुवालाई चाहिँ सरप्राइज हुन्छ, मैले बिहान नबोलिकन आएको छु क्या। यो पैसा त 2-3 दिन अगाडि नै आएको हो। सो किप वाचिङ है।
1 hour later.
So finally हामी चाहिँ आइसक्यौँ है। अब यो बिचमा धेरै भयो, म तपाईँलाई नेक्स्ट भ्लगमा समेट्नेछु। अनि आजको भ्लगको अन्तर्गत अब करिब करिब हामी अन्तिम अवस्थामा छौँ। अनि बुवालाई चाहिँ मैले सरप्राइज भनेको थिएँ योभन्दा अगाडि, अनि त्यही हो सरप्राइज यही हो गाइस। अब मेरो यो कसले पठाइदिए जस्तो लाग्छ पैसा?
कुन चामल पठाउनु बाबुले पठायो भन्नुहोस् मान्छ।
ल गाइज, जुन चामल पठाउने जुन हाम्रो अस्ट्रेलियामा हुनुहुन्छ नि, उहाँ दाइले पठाइदिएको कि भनेर भन्नुभएको थियो। होइन, उसले भान्जाले पठाइदिएको, नाति तिम्रो।
देवले।
अनि 5000 15,000 पठाइदिएको थिएँ, 5000 रुपियाँ उयो अनमोल अन्सुलाई उहाँ छोडिदिएँ दिदी घर। अहिले बच्यो पैसा यी लौ, यो तिम्रै हो यो 10,000। अनि त्यही 10,000मा तिम्रो त्यो के अरे काजु बदामहरूको पनि छ गाइस, काजु बदामहरू पनि लिएछौँ, त्यो अर्को प्लास्टिकमा होला। अनि बच्या पैसा चाहिँ बुवालाई दिएको छु। अनि त्यही हो, केही भन्न चाहन्छु नातिलाई?
धन्यवाद छ।
उता हेरेर भनिदियो, नातिलाई केही आशीर्वाद दिन छ भने।
सदा बाँचेर आओस्, राम्रो आओस्, त्यही भन्नु।
अरू केही छ बाँकी छुटपुट छ भने भन्नु।
भन्न जाने भयो।
अब मैले अघि नै भनिहालेँ, अब हाम्रो खासै सन्तानहरूमा त्यसरी बोल्ने घरमा मात्रै पचार पचार हो। अब विशेष गरी त झन् बा बोल्नुहुन्न, धेरै कम्तीमा हो। नबोल्ने बाउको छोरा म अहिले पनि पत्र पत्र बोल्छु। अनि आजको यो भिडियो बनाउनुको मकसद पनि यही हो कि तपाईँलाई यो अब जब आफ्नै घरको भान्जाले पठाएको पैसा के गराएको भन्ने जस्तो लाग्यो होला, तर होइन, एज अब मेरो भान्जाको पनि आफ्नै पर्सनल लाइफ छ, उनको पनि आफ्नै घरमा आर्थिकको अवस्था त्यस्तै छ होइन। पुगेर होइन, अब एउटा सम्झेर माया गरेका छन् भान्जाले। योभन्दा अगाडि मलाई पनि सहयोग गरेका थिए, सहयोगै भन्छ है, यो एउटा माया पनि प्लस सहयोग पनि हो। अनि आज चाहिँ वृद्ध बाजे सम्झेर अनि जुन मेरो भान्जाले मेरो बुवालाई जुन रकम पठाइदिए, भलै सुन्नमा थोरै भए पनि हाम्रो लागि त्यो धेरै हो। अनि म पनि यही भन्छु, भान्जाको कमाइ काजमा धेरै प्रभुले आशिष दिनुभएको होस् अनि सबभन्दा सुस्वास्थ्यको कामना म गर्दछु। अनि अब कोरिया जस्तो ठाउँ है। अनि यो भिडियो तपाईँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु सक्नुहुन्छ। आजको भिडियो सायद अलिकति सन्देशमूलक पनि हो, किनभने तपाईँहरू पनि के कमाउनु भएको छ भनेपछि परिवारलाई सहयोग गर्नुहोस्, ताकि तपाईँको 1-2 रुपियाँले तपाईँको परिवारलाई केही सहयोग हुन्छ, जुन आज हामीलाई मिलेको छ। अलिअलि हामी पनि त्यस्तै अवस्थामा छौँ, जुन मैले तपाईँलाई भ्लगमा मेरो अवस्था देखिराख्नु भएको छ।
अनि अन्यथा नल्याइदिनु होला गाइज। अनि त्यही हो, अब बाजे ह्याप्पी हो जमानामा कति पऱ्यो अरे बुवा तिमी?
8 क्लाससम्म।
कति सालमा 8 क्लास पढेको?
31 साल।
31 सालमा 8 क्लास? 31 सालमा 8 क्लास पढेको। उ बेलाको लगभग उस्तै दिमाग लगाएको भए त बुवा हेडमास्टर हुनु बेलाको। तर केही छैन अब।
कटिसकेको थियो।
हो, अनि त्यही हो, कमेन्ट गर्नुहोस् तपाईँहरूले पनि, आफन्तलाई माया गर्नुहोस् गाइज। जोसँग छ त्योसँग सेयर गर्ने कुरा हो, जिन्दगीमा मरेर लाने केही पनि छैन। धन सम्पत्तिले सबै थोक पुरा गर्दैन। अब आज हामीलाई एउटा भान्जाको एउटा सहयोगले हाम्रो आज 8-10 जनालाई हाम्रो खुसी बनाएको छ। अब मेरो छोराको पनि केही एडमिसनमा धेरै हेल्प गर्छ त्यो 5,000ले, अनि मेरो बुवालाई 10,000 त इनफै भयो गाइज एक महिनाको लागि। ल भान्जालाई thank you भन्दै अनि तपाईँलाई पनि यो भिडियो हेर्नुभयो सबैजनालाई हृदयदेखि नै धन्यवाद। अनि अर्को भिडियोमा भेटौँला। आज मैले भनिसकेँ सुरुमै 3टा भ्लग आउँछ गाइज। अब हामी यो भ्याएर हामी कुथुर्के टिप्न जानेछौँ, त्यसपछि अनि खानपिन कार्यक्रम हुनेछ। ल बाई बाई गाइज। यो टेलर है एकदमै खतरा पाइने ठाउँमा आएका छौँ। अब एकछिनमा म तपाईँलाई देखाउँछु। जाब एउटा दुइटा टिपेछ, के ठुलो कुरा गरेर नभन्नु गाइज। अहिले लास्टमा कलेक्सन गर्छु नि, कति धेरै गराउँछु म, एकछिन रोक्नुहोस्।
त्यहाँ छ क्या, आइज अलि अगाडि।
ल हामी चाहिँ एकदमै पाइने ठाउँमा आएका छौँ भनेर मेरो बुढीले जानकारी गराएको अनुसार। कहाँ छ त खै? यहाँ आऊ सरिता, देखो न, देखो देखो न गाइज, देखो न, ये क्या है? ये कुथिर्के है, हेर्नु न डौरे जस्तै के है।
केले पुरा भएको?
उसलाई दिनु के, सारालाई सब पार्छ।
म यहाँ कट्ठामा हाल्छु, अब कट्ठामा बोक्छु।
शोभा टिप त, त्यो त तिमी त काम नभए जस्तो भयो क्या। टिप टिप बाबु, टिप त। ए यहाँ पनि रहेछ।
यहाँ, यहाँ, यहाँ।
ल ल ल ल ल, आज जङ्गलको भ्यायो गाइज।